ल चसै चिया, ल चिया खानु।
जे भयो नि दाइलाई छोडे पनि भाइलाई छोडे पनि त्यो पुरानो।
आगो ताप्दै हामी चाहिँ घाँस कुवामा चिया खाँदै हो।
तपाईँको भ्लग हेरेछु नि।
हो र? कहिले हेऱ्यौ र? त्यसै गफ लाग्यो क्या हो? त धकालेर गरौँ अब जस्तो गर्नु पर्छ अँध्यारो भइदियो। रतिक गुरुङलाई हेर ल ल। गरेर आउँछु है।
दानु। दानु। दानु।
Bye bye.
Hello.
Hello. Hello, welcome to my channel. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। हामी चाहिँ गाउँ जान लागेको होइन। अब यो मेरो फर्स्ट भ्लग भने पनि हुन्छ। पहिलाको मेरो च्यानल चाहिँ युट्युबले हटाइदियो, त्यही भएर यो नयाँ च्यानल हो। अब पहिलाको फ्यामिलीहरू पनि टन्नै हुनुहुन्थ्यो के अरे, अब सब्सक्राइब नगरेकोहरू अहिले चाहिँ गरिदिनु होला। अब गाउँतिर जान लागेको हामी चाहिँ अहिले ठ्याक्क घाँसी कुवामा आइसकेछौँ। दाजुभाइ भाइ पनि जानु लाग्यो, स्कुटरमा जानु लाग्यो। भाइ यहाँ चिया खाँदैछ। अनि चिया सिया खाएर अब जान्छौँ हामी। घाँसी कुवा छ, अब कति बिस्तारै बिस्तारै जानु पर्ला। यात्रा चाहिँ हाम्रो गोर्खासम्म हो है त, हेरेर साथ दिनु होला है। जाडो छ, घाम पनि लागेको छैन, त्यही भएर बिस्तारै बिस्तारै रोक्दै रोक्दै चिया खाँदै जानु लाग्यो। हेरेर साथ दिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। कति जाडो छ, अति भोक भन्दा भइहाल्यो के अरे। स्टेटमा जाँदा हामी चाहिँ घाँसकुवाबाट चाहिँ ठ्याक्क अहिले 12 किलो आइपुगेछौँ गोर्खा जाने। गोर्खा जाने यताबाट भन्यो, तलबाट चाहिँ बारपाकतिर जान्छ है। घाँसीकुवा चोकमा आइपुग्यो हामी। अब एकछिन रेस्ट गरेर चिया खाएर जान पर्यो। तातिएछ जस्तो लाग्यो धेरै। भाइ कता गयो? चिया खान पर्यो। चिया भन्यो, कालो चिया भन न, कालो चिया गराइदिनु न आमा है। मलाई चाहिँ यहाँको पिसा फेर्ने ठाउँ चाहिँ हामी बारपाक घुम्न जाँदाखेरिको याद आउँछ। टोइलेट चाहिँ माथि हो कि यहाँको टोइलेट चाहिँ त्यता जाने हो, त्यताबाट चाहिँ बारपाक जान्छ होइन। हामी यताबाट आएको फेरि नि, अब हामी यता जाने हो गोर्खातिर। ल हेरौँ, जाडो छ यहाँ पनि, घाम लागेको छैन। के छ बाबु नानीहरू आएको तपाईँको? के गर्दैछ? कुकुर नि कति मजाले बसेछ। हँ? सुतिरहने हो?
अङ्कलले त भिडियो गर्नु आहा।
सुतिरह।
भ्लग हो नि।
हाई भन्दा नि त ल।
भ्लग हो नि यो।
हेलो भन्दा नि त बाबु।
यो अङ्कलले
हेलो भन्दा न।
युट्युबमा हालेको।
हेलो भन्दा न। तिमी यहाँ पैसा उठाउनु बसेको? कति हो नि पैसा फेरि?
10।
10 रुपियाँ हो? टोइलेट गरेको चाहिँ?
20 रुपियाँ।
20 रुपियाँ? ए आमा, तिमीहरूले राख्ने हो कि कसलाई दिनुपर्छ पैसा?
बुवालाई।
वन समितिलाई पनि दिनुपर्छ।
हो र? साथी हो ऊ चाहिँ, खिसी खिसी हाँस्दै बस्यो। बहिनी हो? तिम्रो बहिनी हो?
मैले।
ए सेम सेम रहेछ अनुहार, त्यही भएर है। के भनेको अरे?
मैले तपाईँको भ्लग हेरेछु नि।
हो र? कहिले हेऱ्यौ र? त्यसै गफ लाग्यो क्या हो?
त्यसै पनि।
हो? ल यसो हेर्नु चाहिँ गर्दै नि त ल। अँ हेरिसकेँ के भ्लग। ल आऊ त यहाँ फोटो खिच्ने। यसरी यसरी हेर, यता हेर त। ल अब तिमी हेर है। बाई गयो है। है बाई बाई भन्नु सबैले। तातो तातो छ भन्नुभएको छ।
नानी दुईजना देऊ त फुना।
ल पकौडा तातो तातो छ कि यसो चाखिदिनु पऱ्यो। खाना खाएर आएको, पेट त घट्यो होइन। के राखिदियो हुन्छ? हाफ भनेको 3 पिस रहेछ। खाएर भन्न नि बिर्सेछ सबैलाई है, पेट दुख्छ फेरि। म त सागको खानु मन लाग्थ्यो कि पकौडा दामी रहेछ नि सागको।
चिया सिया खाएर एकछिनमा हिँडेर अनि उतातिर गोर्खातिर यसो खिच्नु पऱ्यो, उता गोर्खातिर भेट्नु पऱ्यो है त। आउनु माथि। ल फाइनली हामी चाहिँ आरुघाट गाउँपालिका गेटमा आइपुगेछौँ। अब नजिक नजिकै छ गाउँ। मामा घर त कति भ्याएको र अब घर आउन अझै टाइम लाग्छ। हामी यहाँ किन रोकेको भने यहाँ पहिला हामी बल खेल्न आएको थियौँ कि यो ग्राउन्डमा, त्यही भएर यसो हेरेको बच्चाहरू खेल्दो रहेछ, ग्राउन्ड पनि रहेछ रहन त खुसी लाग्यो। तर खेल्ने भने चाहिँ बच्चाहरू मात्रै रहेछ। यहाँ खेलेर हामी सेकेन्ड भएको थियो है, सेकेन्ड भएर गएको थियौँ। यस्तो छ ल, यस्तो ठाउँमा ग्राउन्ड, यस्तो गाउँ जाने बाटो है। ल घर जाने बाटो, बिच बाटोमा यस्तो बाटो बिग्रेर कसरी जाने हो? यत्रो डोजरले ब्लक गरेर राखेको रहेछ। अब यहाँ त उचाल्नै पर्दो जस्तो छ। ए यता आउँछ कि आउँदैन भन्ने कुरो यार, यहाँबाट आउँछ है। ट्राई गरौँ है त, धकालेर गरौँ अब जस्तो गर्नु पर्छ। अँध्यारो भइदियो, बाटै बिर्सिएर कता कता घुम्यो, कता कता घुम्यो। यस्तरी भयो बाटो पुरै ब्लक गरेर खनेर। गाउँको लोकल अनि के को सुकुटी र के हो रहेछ।
चाना
फाइनली गाउँ पनि आइयो दाजुभाइ, यस्तो दुःख पाइयो धन्न आइपुग्यो।
सही सलामत
स्कुटर चाहिँ धोबी के भयो, स्कुटर त घान्द्रा घुम्नु के के भयो के भयो, स्कुटरले त दह्रो दुःख पायो।
भोलि हान्नुपर्छ।
अब भोलि बिहान हेरिन्छ, अब ट्याक्क खानपिन गर्ने बस्ने। आमा हुनुहुन्छ, आमा खानु खानु, यो भाइले खान्छ नि त, त्यही भएर।
नखाने मान्छे किन ल्याएर खान्छ? ए।
अहिले
यो मुर्दा बुढा
हजुरले नि खानुभएको?
खाएको नि बाबु।
ए माइजू हुनुहुन्छ यहाँ, माइजूलाई पनि खिचिदिनु पऱ्यो। गुड नाइट है एभ्री वान, भोलि बिहान भेटौँला। Good morning everyone.
हजुर त्यो गाडो चप्पल ल्याइदेऊ न एउटा। ए चप्पल लिनु पऱ्यो। ए हुन्छ। गुड मर्निङ फ्रम गोर्खा गाउँ है। ल मर्निङ भ्यू देखाइदिन्छु सबैजनालाई। गुड मर्निङ भन्दै नि त।
Good morning, good morning.
ल हिमाल देखेछ, घाम लागिरहेको छ यता चाहिँ। हामी चाहिँ यताबाट आएको हिजो
के मान्नुको जान्छ होला नि, हेर्नु न यहीँ
मान्नुपर्छ जस्तो।
कुहिरो के आनन्द देखिरहेको।
हामी चाहिँ हिजो आएर मामु घर बसेको। बिहानै चिसो लाग्यो क्या, पेट दुखिरहेको थियो। 4 बजेबाट निलो छोडेको। यो
यो तातो हो, खोल्नु क्या धारा हल्का।
यहाँ त पानी नै छैन।
यो फेरि छ।
उहाँ चाहिँ मेरो माइजू हुनुहुन्छ, ब्लग बनाएर हालिदिनु पऱ्यो कि बाबुले हेर्ने अरे कि।
क्या हो? ए भट्नालु।
मुखसुख धोएन, एकदम चिसो छ भनेको रे पानी। चप्पलहरू यस्तो छ। ल चिया सिया खानु पऱ्यो अब।
बच्चाहरू फोटो फोटो उफ्रिँदो रहेछ यिनीहरू फेरि। आइज मुनि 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 ल। आ आ भन्ने हो कि आ भन्ने हो? आइज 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 आइज। यसलाई त समातेर ल्याउनु पर्छ कि। दुध त खायो फेरि। आइज ल ल ल ल ल ल। छप्पै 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 नानी छप्पै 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 छप्पै। रतिकलाई देखाइदिनु पर्यो यो रतिकलाई, रतिक गुरुङलाई, रतिक गुरुङलाई हेर ल।
ल। आइज। उन्टे उन्टे के गरेको हो र?
कतै जाने?
म त जान्छु घुम घुम जान्छौ?
जान।
जान्नौ? बस्छ एक्लै। म उता त टाढो गएर आउँछु है।
जानु। जानु।
घुम घुम जान्छौ?
नजानु।
ए नजानु भने हो, नजानु भनेको जान्छौ? म गएर आउँछु है, बस्छ है, त्यहाँ गएर आउँछु है। है
दादा जान।
के भन्ने? तिमी पनि जाने? जान्न हौ? ल बस है, उता गएर आउँछु है, एकछिनमा आउँछु है।
कता?
औ त्यता पारी।
पारिन हो। जानु।
Bye bye. धन्दा स्टार्ट चाहिँ भयो एक सर्टमा वार्मअप गर्दैछु अनि फेरि हो त्यता जान काम कामसाम भ्याएर अनि फर्किहाल्नु पर्ला आज।
के अरे ठाउँको नाम?
मामु घर हो, मामु घर, मामु घर हो। ल। रबिन के रबिन रबिन
रबिन
आरामै हुनुहुन्छ?
सन्चै छ नानी।
भेट्न ल बुझु गयो है।
ल ल नानी, केही खानु पाइनँ।
केही नि पर्दैन बुझु। ल ल पछि काठमाडौँतिर आउँदा भेट्छु बुझु है। ल ल। लागि हो यहाँबाट यात्रा। पुरानो सामानहरू छ यहाँ पनि धेरै। घरहरू मात्र चिटिक्क चिटिक्क, मान्छेहरू सबै काठमाडौँ पोखरा है। पहिला धारा थिएन, अहिले घर घर धारा छ, तर मान्छे छैन। यहाँ घर त बवाल लाग्थ्यो पहिले। स्कुटर त तल छ। अब फेरि अन्ततिर अगाडि बढ्दै बिस्तारै बिस्तारै मान्छे भेट्दै जानु पर्यो। जय विश्वकर्मा बाबा। हामी चाहिँ अहिले गोर्खाबाट हिँडेर डुम्रे, अब डुम्रे आउनु लाग्यो। डुम्रे 3 किलोमिटर है। हामी यो के झर पर नजिकै छ, यहाँबाट 3 किलोमिटर रहेछ डुम्रे चाहिँ। हाइवे चाहिँ यस्तो दामी बनेको होइन। रन्केर आइयो, रन्केर आइयो। अब लगभग 40-45 मिनटमा त वहाँ घरै पुगिन्छ। गाउँमा पनि कसैलाई देखाउन नि पाइएन, राम्रोसँग भिडियो खिच्न नि पाइएन। त्यस्तै त हो, झ्यामझुम फर्कियो अनि काम नै भइहाल्यो। अनि हामी झ्यामझुम फर्किहाल्यौँ अनि डाइरेक्ट यहाँ चिया खान रोक्यौँ क्या। ल अहिले भेटौँ। के भन्यो? आगो त जाँदैछ, रन्केर आइयो होइन। काल के भने घर पनि आयो, आगो ताप्दै हो हामी त। फाइनली घर पनि आइयो। ल बा बोल, हेलो गरिदियो।
को र?
हेलो भन न पहिला।
हजुर।
यता यता हेलो
हेलो भन भनेको।
हेलो।
नमस्ते। के हो उम्ला केपी ओलीको जस्तो हो त।
को र भने?
ठाकुबा हो क्या यहाँ, ठाकुबा बोलिरहेछ।
को बोलेको?
म दाइ बोलेको।
यहाँ आगो ताप्दै बसेको हामी चाहिँ। भ्लग इन्डिङ चाहिँ यतै गर्नु पऱ्यो, त्यही भएर बाटो बनाउनु पनि पाइएन है त।
मेरो दाइ बोलेको।
नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। अनि चाहिँ अर्को भ्लगमा फेरि भेट्नेछौँ है त।
भिडियो बनाएको।
ल